युग पुरुष भरत जंगमजी हाम्रो साथमा हुनुहुन्छ। भरत सर, हार्दिक स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छु, राम्रो छ।
अस्तिकै अन्तर्वार्ता चाहिँ अब केही समयको लागि अन्तिम अन्तर्वार्ता होला भनेको, फेरि मौका पाइयो त तपाईँलाई भेट्ने।
ए त्यसो नभन्नुहोस्, धेरै अन्तिम नभन्नुहोस्।
I mean brake अगाडि।
ब्रेक गरेर अब म अमेरिका जाँदैछु है, युएसए म 6 हप्ताको लागि हो। नितान्त मेरो फ्यामिली भिजिट हुँदाहुँदै पनि त्यहाँ साहित्यिक कार्यक्रम पनि एरेन्ज भएको छ, टक प्रोग्राम पनि छ र अरू स्टेटहरूमा नि जान्छु जस्तो लाग्छ। तर म फर्स्ट चाहिँ मतलब के हो भने टेक्सस जाने हो, त्यसो कोलोराडो र क्यालिफोर्निया जाने पनि प्रोग्राम बनिरहेको छ। हनोलुलु यसपालि अलिकति
हनोलुलु आइल्यान्ड।
आइल्यान्ड, त्यो चाहिँ नि प्लिजर ट्रिप भनौँ न, स्विमिङ गर्न जाने बिचमा।
ए भ्याकेसन। बिचमा बुढो मान्छे बिचमा के गर्ने नि?
अब के त बुढो मतलब के
त्यहाँ बिचमा जाने त तरुनी हेर्नु हो अनिखेरि टक्क होइन
होइन, बिचमा मतलब त्यो छ नि त्यहाँ बुढाबुढीहरू छ। मेरो पनि त बुढी लिएर जाने हो नि।
के ए हो र?
म एक्लो कहाँ जान्छु त, मलाई छोड्छन्?
ए नातिहरूसँग त जाने होइन?
नातिहरू जाने, बुढी जाने, सबै जाने।
ल इन्जोय।
फेरि मतलब के भने अब विश्वको धेरै बिचहरूमा मैले स्विमिङ गरेको छु कि,
तपाईँ स्विमिङ गर्न आउँछ?
राम्रो आउँछ
कहाँ सिक्नुभयो अनि स्विमिङ गर्न?
सिक्ने।
हनुमन्तेमा कि बागमतीमा?
मैले सुरु गरेको त बागमतीमा भन्नु पऱ्यो होइन, बागमतीमा हनुमन्तेमा नि गरियो।
बागमतीमा।
रमाइलो, अहिले मैले सम्झेँ एउटा रमाइलो कुरा गरौँ है त।
त्यो न्यु पोखोहरूतिर चाहिँ भनौँ, त्यो न्यु पोखोहरू चाहिँ पौडी खेल्नुभयो कि नै?
ओ त्यहाँ चाहिँ पौडी चल्दैन, पहिले पनि चल्दैन त्यहाँ।
पहिला पहिला हामी त त्यो
अब भक्तपुरको कुनै पनि पोखरीमा पौडी चल्दैन, कुनै पनि पोखरीमा।
पहिला खेलेको थियो नि हामी केटाकेटी हुँदा।
अनि त्यहाँ सर्पहरू आदि इत्यादि हुन्छ। फेरि पुरानो पोखरी भएको हुनाले त्यो जलका चाहिँ नि जन्तुहरू हुन्छन्, जसले गर्दा मान्छे धेरै तान्यो कि।
हामी त केटाकेटी हुँदा त्यो भैँसी पनि ननुहाउने पोखरीमा पौडी खेल्थ्यो कि त्यहाँ।
त्यो त सानो सानो तपाईँको चाहिँ नि गाउँको पोखरी मलाई थाहा छ।
नै त्यही भक्तपुरमै यता त्यो बिस्का जात्रा देखाउने छैन त्यहाँ नजिकको पोखरीमा।
त्यो त पोखरी नै होइन, त्यसो पानी जम्ने मात्रै हो।
वेल
अब एउटा रमाइलो कुरा सुनाइदिनु तपाईँलाई।
सुनाउनु न प्लिज।
बिचमा पौडी खेल्ने भन्ने विषयमा अथवा बिचमा चाहिँ गर्ने विषयमा यस्तो बुढेसकालमा किन भनेर तपाईँले भन्नुभयो, मैले भने मैले खेलिराखेको छु भने होइन। त मलाई अहिले सम्झना भयो, बारबरा एडम्ससँग म बिचमा न्यु के अरे लङ आइल्यान्ड बिचमा उनको घर थियो।
बारबरा
लङ आइल्यान्ड बिचमै, बिचमा मतलब सिफेस हाउस,
लङ आइल्यान्डको पनि बिचमा उहाँको घर थियो।
बिच भनेको बिचमा होइन, बिच के त्यो किनारा,
बुझेँ मैले बिच।
बिच, त्यो किनारा उहाँको चाहिँ सटेकै चाहिँ किनारा सटेकै चाहिँ घर थियो। त त्यो लङ आइल्यान्ड बिचमा उहाँको घर भएको हुनाले अब त्यहाँ गएर बसेर दिनभरि चाहिँ नि, अनि त्यो बिचमा त्यहाँबाट समुद्रमा त्यो फेरि खेल्ने किसिम बिच राम्रो थियो। त्यो एकदम धनी धनी मान्छे बस्थ्यो कि त्यो एरियामा। त त्यसमध्ये अब बारबरा पनि धनी रहेछन्, उनको पनि त्यहाँ रहेछ एउटा घर।
ए धनी रहेछन्।
धनी रहेछन् भन्ने कुरा धनी त त्यति होइन, अब त्यहाँ घर भएपछि धनी नै भन्नु पऱ्यो नि है, प्रपर्टी भएको।
प्रपर्टी भएको।
अनि त्यहाँ उनले मलाई इन्भाइट गरेकी थिइन् र म त्यहाँ चाहिँ नि बिचमा उनीसँग मैले चाहिँ नि बिचमा एक दिन पौडी खेल्ने मौका पाएको थिएँ।
बारबरा एडम्ससँग
त यो फोटो यहाँ कति देखाएर चाहिँ मान्छे यहाँ कतिले मलाई सोधे, ए बारबरा एडम्ससँग तिमीले उ गरिरहेको छौ नि त, बिचमा स्विमिङ गरिरहेको छौ नि। हो, मसँग छैन, उसँग थियो, उनीसँग थियो, उनीसँग थियो।
छ त्यो पिक्चर अहिले? कोसँग? ए उनीसँग थियो।
यहाँ काठमाडौँ आएर देखाएको थिइनँ। यो मलाई लाग्छ उहरूलाई पनि देखायो, धेरैलाई देखाएको मलाई उनले खबर गरेका थिइन्। र सायद मलाई लाग्छ नेपाल म लकी त के भन्नु यार, अब बारबरा एडम्सको
लकी म्यान है। होइन, तर तपाईँको कथा छ नि, सुन्नु अलिकति मलाई जोड्न दिनुहोस् ल। तपाईँको कथा पहिलोपटक बारबरा एडम्सको बारेमा मैले तपाईँलाई सोधेको थिएँ, तपाईँले चिन्नुहुन्छ बारबरा एडम्स भन्दाखेरि तपाईँले के अरे
म चिन्छु भने के भने
कसको उहाँ चाहिँ के भन्छ अनअफिसियल वाइफ रे?
ए उसको राजा महाराजराजको चाहिँ नि कान्छो भाइ
हिमालय के नाम रे?
वसुन्धरा,
वसुन्धरा। वसुन्धरा वसुन्धरासँग कन्भर्टेबल कारमा बानेश्वरमा उनी टक्क सर र त्यो कपाल होइन, त्यो पनि ग्रे हेयर, के ग्रे भन्न मिलेन, ब्लन्ड हेयर, ग्रे भन्न मिलेन, ब्लन्ड हेयर।
श्री 5 वसुन्धरा भनौँ अधिराजको ग्रे हो, ग्रे नै,
त्यो ब्लन्ड हेयर चाहिँ तपाईँको सर र कन्भर्टेबल कारमा फर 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 जाँदाखेरि हामी स्कुल हामी केटाकेटी थियौँ अनि उनलाई देख्दाखेरि हामी दङ पर्थ्यौँ भन्नुहुन्थ्यो कि।
ब्राउन हो।
त्यति बेलादेखि तपाईँको क्रस जस्तो टाइपको हो कि भनेर मान्छेहरूले कमेन्ट गरेका छन् कि तपाईँ चाहिँ तपाईँले चाहिँ उहाँलाई त्यति बेलादेखि मन पराएको जस्तो टाइपको के?
मन पराएको होइन, मतलब मैले देखेको, आकर्षित त अब डेफिनेटली हुने एउटा अमेरिकन लेडी, त्यसमा नि मोस्ट ब्युटिफुल लेडी हो त्यो, Most beautiful lady.
मतलब आकर्षित भएको टाइपको के? Most beautiful.
त्यो बुढेसकालमा नि हेर्नुहोस् न कति राम्रो थिइन्,
बुढेसकालमा चाहिँ भेट भएन?
किन नभेट हुने? म त त्यो लङ आइल्यान्डमा पौडी खेलेँ त भयो त, बुढेसकालमा त हो त, यो त भर्खरै 94, 93, 94को हो।
त्यो बुढेसकालमा हो? कति वर्ष हुनुहुन्थ्यो उहाँ?
म जब अमेरिका गएँ नि, म न्युयोर्कमा बस्थेँ, त्यतिखेर न्युयोर्कमा चाहिँ नि एउटा समारोहमा भेट भयो हाम्रै, त्यो पनि हाम्रै उसमा के अरे यो एम्बेसीको कार्यक्रममा उनलाई पनि डाकेको रहेछ, मलाई पनि डाकेको थियो एम्बेसेडरले। अनि त्यसो भए हाम्रो भेटघाट भयो, भेटघाट त यहाँ काठमाडौँ नै भएको थियो। अनि उनले चाहिँ त्यतिखेर मलाई इन्भाइट के गरिन् भने, म लङ आइल्यान्ड मेरो घर छ भरतजी, बस्ने गरेर आउनुहोस् भनिसकेपछि म बस्ने गरी गएँ। उनका धेरै पटक गएँ, एकपटक होइन, धेरै पटक गएँ। र उनको बिच हाउसमा पनि
अनि त्यो सानोमा देख्दाखेरि होइन त्यति ब्युटिफुल देखेको, अनि पछि तपाईँले भेट्दाखेरि चाहिँ उहाँ कस्तो हुनुहुन्छ?
उनी पुरै चौरी परिसकेको थियो, यो सबै गलाहरू अलिक लटकिसकेको थियो। अब मभन्दा त उनी करिब करिब 30 वर्ष जति नै होइन, 30 वर्ष जति नै बुढी, मतलब यतिखेर उनी बाँचेको भए 105 जति हुन्थिन् होला, किन म त्यो 79 भइसकेँ नि त।
यङ मतलब ओल्डर है? 105 है। तपाईँहरू?
तर बारबारा एडम्ससँग चाहिँ तपाईँको चाहिँ नि अब धेरै मान्छेको नेपालीहरूको सङ्गत छ हेर्नुहोस्, नभए होइन। उनी सबैभन्दा बढी भेट्ने र गर्ने चाहिँ नि ऋषिकेश शाह। उनी जहिले पनि ऋषिकेश शाहलाई सम्झिन्थे कि मसँग कुरा गर्दा है। अनि मेरो एउटा ओभरकोट थियो, लम्बे कोट थियो, अनि म अलिक यस्तो क्याप लगायो, ऋषिकेशले मतलब यस्तै लगाउँथ्यो, एक्ज्याक्टली यही लगाउँथ्यो भरत भएर भन्थेँ कि। म पनि अलिकति लम्बो कोट लगाएर चाहिँ नि उ गरिसकेपछि तपाईँको यो के क्याप भन्छ, नाइट क्याप यस्तो होइन, त्यो लगाएर चाहिँ नि म न्युयोर्कमा जाडो ठाउँ, जाडोमा त अलिक गम्म परेको लुगा लगाउनु पऱ्यो, फेरि अमेरिकामा बसी अमेरिकन स्टाइलले हिँड्नु पऱ्यो। त त्यो हेर्दाखेरि उनले चाहिँ मलाई देखिसकेपछि ऋषिकेशको झझल्को उनले देख्थिन् मलाई ममा, जबकि ऋषिकेश शाहको र मेरो उमेर धेरै फरक थियो। तपाईँलाई अस्ति नै भने मैले, मतलब बारबारा मेरो अच्छा फ्रेन्ड मध्येको हो एउटा,
वेल त्यति क्लोज भइसके पछाडि केही कुराहरू त भयो होला होइन, अब बिचमा सँगै तपाईँहरूले पौडी समेत खेलिसक्नु भयो भने पछाडि उहाँको धारणा नेपालप्रति र नेपालप्रति चाहिँ कस्तो थियो?
एकदम माया गर्ने। अन्तिम आएर उनले चाहिँ नेपाललाई धेरै माया गरे हो, यो चाहिँ पक्का हो। नेपाली मसँग नेपाली नै बोल्थिन् है।
अनि उहाँको फाउन्डेसन चाहिँ किन फेरि यति धेरै बदनाम भएको त?
उहाँको फाउन्डेसन बदनाम चाहिँ उहाँको सुरु नै बदनाम रहेछ कि, त्यो त उहाँकै घरमा गएर मैले बताइनँ। म उहाँको घरमा सुत्दाखेरि उहाँको चाहिँ नि मतलब के भने मेरो कोठा जहाँ उनले मलाई अलर्ट गराएको थिइन् यो ठाउँमा बस्नु भनेर, त्यो कोठाको जब मैले दरवाजा यसरी खोलेँ, दराज, उनको बाउको फोटो देखेँ कि। त्यो बाउको फोटोमा के लेखाएको थियो भने मतलब अफिसर अफ मतलब के भने ह्वाइट हाउस, ह्वाइट हाउसको अफिसर रहेछन्।
ह्वाइट हाउसको अफिसर हुँदैमा त के बिग्रियो र? तपाईँले सिआइएको अफिसर भन्नुभएको
अनि ह्वाइट हाउसको अफिसर चाहिँ होइन, सिआइए ह्वाइट हाउसबाटै सञ्चालन हुन्छ कि सिआइएको सुरु नै। त्यस कारणले उनी चाहिँ नि त्यो हो भन्ने कुरा थाहा भएपछि मैले सोधेँ उनलाई, सोधेँ कि नसोध्ने, मेरो त एकदम राम्रै साथी त है।
थियो। ए सोध्नुभयो?
अनि मैले उनको लागि कविता लेख्दैछु यार।
अनि के भन्नुभयो उहाँले? हो र? अनि के भन्नुभयो उहाँले?
अनि उहाँले भन्नु मेरो फादर हो, अमेरिकामा मतलब के भने उहाँ चाहिँ नि गभर्मेन्ट अफिसर हुनुहुन्थ्यो, अहिले हुनुहुन्न र उहाँको छोरा पनि छैन, हामी दुईवटा दिदीबहिनी छौँ, म जेठी हुँ र मेरो कान्छी अर्को छ, त्यो बौला छ। अनि त्यो शनि गएर मैले भेट्दाखेरि ऊ चाहिँ पागल पागल खालकी थिए है। र यिनीहरूको सम्पत्ति, त्यो अफिसरको सम्पत्ति यी दुईवटाको आधा आधा पहिला थियो, ऊ मरिसकेपछि सबै यसकोमा आयो। अनि त्यस कारणले उनको अलिकति पैसा आयो कि भन्ने पनि मलाई शङ्का। र जतिखेर मैले भेट्दा चाहिँ नि लङ आइल्यान्डमा उनको एउटा साधारण 3 कोठे 4 कोठे घर थियो।
लङ आइल्यान्डमा, न्युयोर्कमा थिएन?
लङ आइल्यान्डमा, न्युयोर्कमा होइन, न्युयोर्क लङ आइल्यान्ड तपाईँलाई थाहा छ नि, न्युयोर्कबाट करिब करिब 85 किलोमिटर टाढा छ लङ आइल्यान्ड भन्ने।
ए त्यही त, अब अहिले आएर चाहिँ उनको फाउन्डेसनलाई बदनाम गरिरहेछ होइन?
फाउन्डेसनमा सायद हुनसक्छ पछि जोडियो होला अमेरिकन गभर्मेन्ट, या किन हुँदैन, किन हुँदैन?
गभर्मेन्टको इन्ट्रेस्ट पनि हुन्छ र फाउन्डेसनमा?
उसले आफ्नो ब्याकग्राउन्ड दियो होला नि। म 14, 15, 16 सालदेखि गएँ होइन, त्यहाँको चाहिँ राजाको भाइलाई फसाएँ होइन, म त्यहाँको हरेक कुरो म चिन्दछु, हरेक मान्छे जान्दछु, लेखक जान्दछु, पत्रकार जान्दछु होइन, नेता चिन्दछु। अब सबै आफ्नो रेफरेन्स दिइसकेपछि त मतलब त्यो फाउन्डेसनलाई कुनै आइएनजिओले फन्ड गर्यो होला पछि गएर।
ल ठिकै छ, तपाईँको यादहरू ताजा गरेर आउनुहोस् होइन।
होइन, मैले यादहरू किन ताजा आयो, तपाईँले पौडीको कुरा गर्नुभयो नि, म अब बिचमा जाँदाखेरि अब पौडी त डेफिनेटली खेल्छु होइन पानीमा, त्यो चाहिँ नि तपाईँले सम्झाउनु हो, मैले पनि सम्झेँ र यो कुरो वास्तवमा फर्स्ट टाइम म तपाईँलाई भन्दैछु।
अब धेरै हामी चाहिँ ग्याल्भेस्टन गएको थियौँ क्या, ग्याल्भेस्टन अनि अर्को उता पर स्प्रिङ ब्रेक हुँदाखेरि चाहिँ अलिक परतिर के पो भन्थ्यो त्यो ठाउँ नै बिर्सिसकेँ मैले आजकल होइन।
ग्याल्भेस्टन।
धेरै अब टेक्सासमा त बिचहरू अलिक तलतिर मात्रै छ नि त होइन, त्यति धेरै नभएको। पछि अस्ट्रेलियामा चाहिँ धेरै बिचहरू गएँ म पनि, तर त्यहाँ पौडी चाहिँ खेल्न डर लाग्ने मलाई त,
होइन, बिचको लागि त तपाईँको चाहिँ पौडी खेल्नको लागि एलाउ गर्छ, त्यहाँ फेरि मतलब सुरक्षाकर्मीहरू पनि हुन्छ, बालुवा हुन्छ, तर सुरक्षाकर्मी पनि हुन्छ होइन।
बालुवा हुने क्या त्यो नुहाएर निस्किरहने।
उनीहरूले त्यो ल्यान्डलाई चाहिँ नि मतलब अकुपाई गरेर राखेको हुन्छ, यहाँभन्दा बढी नबढ्नु भनेर चाहिँ मतलब बारबेर गरिदिएको हुन्छ, अनि त्यो भित्र खेल्दा केही फरक पर्दैन।
ल अब देशको कुरा गरौँ है त।
अब
अब फास्ट ट्र्याक त ट्याक्कै बन्ने पनि सर, 1.5 वर्षभित्र फास्ट ट्र्याक कम्प्लिट हुने भयो
1.5 वर्षभित्र राम्रो, यो त धेरै ताली बजाउनुपर्छ यार।
होइन। अब के भौतिक पूर्वाधार मन्त्रीले काम नगर्ने ठेकेदारको खुट्टा भाँचिदिनु भनिसके पछाडि अब देश बनाउने टिमको मान्छे चाहिँ भौतिक पूर्वाधार मन्त्री पनि हुनुहुन्छ, 3जना रहेछन् देश बनाउने टिम, एकजना प्रधानमन्त्री बालेन शाह, अर्को गृहमन्त्री सुदन गुरुङ र अर्को भौतिक पूर्वाधार मन्त्री सुनिल लम्साल।
ए अँ,
3जना मध्ये एउटा मन्त्रीले त हिजो के भन्नुभयो भने जुन जुन ठेकेदारले काम गर्दैनन् समयमा तिनीहरूको खुट्टा भाँचिदिनु भन्नुभयो। अब काम नगर्नेको टेन्डर रिभोक गर्नु अथवा टेन्डर तपाईँको होइन रद्द गरेर कालो सूचीमा राखेर अथवा अन्य प्रक्रिया कुरामा जाने त आफ्नो ठाउँमा होला। अब खुट्टै भाँच्नु भनिसके पछाडि म पनि बिहान बिहान अब जिम जान थालेको छु सर, खुट्टा भाँच्ने काममा त लाग्नु पऱ्यो
अब हेर्नुहोस्, एउटा कस्तो सभ्यताको विकास हो यो देशमा भने एउटा मन्त्री स्तरमा पुगेको, राज्य व्यवस्था सञ्चालन गर्ने एउटा उच्च ओहदामा पुगेको मान्छेले त्यो किसिमको
होइन। अब सुन्नु, चुनावै त्यही भनेर जितेको, चुनावै तपाईँको 20 वर्ष कति लगाउने चाहिँ बाटो 1.5 वर्षमा रुखमा झुन्ड्याएर हुन्छ कि खोरमा हालेर हुन्छ कि रुखमा बाँधेर हुन्छ कि खोरमा हालेर हुन्छ कि 1.5 वर्षमा सिद्ध्याउनुपर्छ भनेर जित्नुभयो प्रधानमन्त्री बालेन शाहले भने पछाडि 1.5 वर्षमा किन बन्छ फास्ट ट्र्याक भन्दैछु भने उहाँले त 1.5 वर्षमा बनाउनुहुन्छ पक्कै पनि।
अब उहाँ बनाउनुहुन्छ कि उहाँहरू समाप्त हुनुहुन्छ त्यो त भन्न सकिँदैन, किनभने नेपाल हो।
देश बनाउने टोली कसरी समाप्त हुन्छ?
अरे भाइ छोडिदिनुहोस् न, यस्ता नेपालमा कति आए देश बनाउने, कति गए, कस्ता कस्ता आए भन्नुहोस् त, यहाँ कसले बनायो देश?
तर बालेन शाहले केही छनौट देखाएको छन् नि,
निकाल होइन, मुख्य कुरा अहिले खुट्टा भाँच्ने भन्ने जुन चाहिँ जो शब्द प्रयोग पनि त्यो मन्त्रीबाट, त्यो सभ्यता होइन क्या। कसैको खुट्टा भाँच्नु भन्ने सकिन्छ? जेलमा हाल्छु भन्नुपर्छ उसले, कानुन अनुसार खुट्टा भाँच्न पाइन्छ? यो खुट्टा भाँच्छु भन्ने जुन चाहिँ उसले भन्यो नि, पार्टिकुलर यो मान्छेको चाहिँ खुट्टा भाँचिने हो, त्यो मान्छेले चाहिँ सानो उजुरी मात्र दियो भनेदेखि जेलमा पर्छ त्यो मन्त्री।
कसैलाई अलिकति मात्रै तलमाथि भयो भने कुनै
त्यो मान्छे पर्छ, त्यो पर्छ, त्यो पर्छ,
ठेकेदारलाई अलिकति मात्रै तलमाथि भयो भने त्यो मन्त्री जेल जान्छन्, उनको कारणले गर्दा भयो।
जान्छ, नगई हुन्छ उनको बोलीको कारणले गर्दा
ए भनेपछि आज भित्रमा कसैको खुट्टा भाँचिहाल्नु पर्ने भयो
होइन। किन त भाँच्नुहुन्छ?
होइन? अरूले, मैले भने होइन।
उनीहरूकै ग्रुपले गरिहाल्छ नि भाइ यो किसिमको चाहिँ नि ऊ त। अब यी त मतलब ओहदा बसेका मान्छे त मूर्ख रहेछन् भन्नु पऱ्यो नि, होइन भने अब भोलि कुनै ठेकदारले आफैले खुट्टा भाँचेर उजुरी दिन आयो भने के होला? फिसा गर्नु पऱ्यो परेन, कानुन हुन्छ। उसले बोले हो, जस्तो अहिले बालेनलाई कस्तो अप्ठ्यारो छ, सिंहदरबार जलाइदिन्छु भने 2 वर्ष अगाडि सिंहदरबार जल्यो, अहिले तपाईँ पनि भन्नुहुन्छ, उसले नि भन्छ, उसले नि भन्छ, बालेनले सिंहदरबार जलाउनु भयो त्यो उसैले जलाएको भन्छ, उसलाई जवाफ दिन गाह्रो भइरहेछ। देशको प्रधानमन्त्री बन्ने मान्छे सिंहदरबार जलाए हुँ भन्दैन। त्यसैले बोल्नु हुँदैन कि, बोल्दाखेरि बडो विचार गर्नुपर्छ।
होइन, फेरि खुट्टा भाँच्छु भन्ने त के भन्छ, खुट्टा भाँच्छु भनेको चाहिँ उसलाई फिजिकल्ली खुट्टा भाँच्छु भने होइन रे सर। त्यो अर्को एउटा सांसद छ नि हाम्रो गाउँबाट जित्या, के त्यसको नाम, के राजीव खत्री के भन्ने,
त्यो त छोपछाप भन्छ यसलाई कि, सोध्यो छोपछाप, छोपछाप, यस्ता बातको छोपछाप गर्ने भन्नु
यिनीहरू एउटा स्पष्टीकरण मन्त्रालय पनि खोल्नुपर्ने भयो कि सर। कति बेला कसले फ्याट्ट के बोल्छ थाहा हुँदैन होइन, एउटा स्पष्टीकरण मन्त्रालय खोल्नु पऱ्यो भन्दैछन् कि।
अनि त्यसले जवाब दियो। त्यो पनि हो। अब यो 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 किसिमबाट त्यसैले केटाकेटी भने केटाकेटी हो कि, म्याच्योर इमेच्योर मान्छे आयो भने यस्तै यस्तै किसिमको शब्द प्रयोग हुने, यस्तै यस्तै काम गर्ने, जे आयो भने देश डुबिसकेको हुन्छ, जे आयो मैले त जानेको थिइनँ भनेर पछि माफी माग्ने काम हुन्छ। हेर्नुहोस्,
अनि विकेन्ड लाग्दो रहेछ नि त हाम्रो प्रधानमन्त्रीज्यूलाई पनि विकेन्ड लाग्दो रहेछ नि त उहाँलाई, के अरे साताभरि म मेहनत गर्छु अनि के अरे यो शनिबार विकेन्डमा चाहिँ म के भन्छ जिस्किरहेको हुन्छु भनेर उहाँले लेख्नुभयो होइन।
जिम्मेवारीपूर्ण काम।
अनि तपाईँ त्यति बेला डराउनुहोस् जति बेला म जिस्किन छोड्छु भन्नुभयो होइन। मलाई चाहिँ अनि के सम्झ्यो भन्नु न,
अब
विकेन्ड त त्यो सुकुम्बासीहरू पनि विकेन्ड मनाउँदै थियो होला नि। शुक्रबारको दिनको तिनका शुक्रबारको दिन तिनका बस्ती उजाडिँदाखेरि होइन, तिनीहरू पनि विकेन्ड मनाउँदै थियो होला प्रधानमन्त्रीज्यू।
होइन, त्यो त हरेक मान्छे हिसाब किताब राख्छ हेर्नुहोस् होइन।
होइन, उहाँलाई विकेन्ड मनाउनु पर्ने रहेछ भने शुक्रबारको दिन तिनका बालबच्चाहरू पनि सुकुम्बासी बस्तीमा विकेन्ड मनाउँदै थियो होला क्या।
होला, थियो होला, त्यतिखेर सोच्नु पर्दैन। त्यसैले बडो विचार गर्नुपर्छ कि बोल्दाखेरि बडो विचार गर्नुपर्छ।
विकेन्ड लाग्दो रहेछ क्या उहाँलाई त, बाफ्रे।
त्यसमा पनि ओहदामा बसेको मान्छेले बोल्न बिगार्यो भने ऊ गयो।
अमेरिकन कल्चरमा उहाँ हुर्किनु भयो कि जस्तो लाग्यो है मलाई त।
खै नरेदीमा जन्मिया हो यो मान्छे,
कि सस्मित पोखरेलले अलि सिकाउनु भयो अमेरिकन कल्चर?
यही अब तपाईँको पब्लिक स्कुलमै पढ्या हो होइन।
होइन, सस्मित पोखरेल त होइन रे नि त, उता उहाँ त हाई स्कुलमा पढेर आउनुभयो, अमेरिकन हाई स्कुलमा रे सुने है, मलाई थाहा थिएन, आएर न।
अब सस्मित पोखरेलको त मतलब के बुवा अब ठुलै ओहदामा जागिर खाए मान्छे हो होइन। त्यस कारणले अब उनी त पढाउन सक्ने पनि भए, उनको फेरि सम्पत्ति पनि त 25-30 करोड कति देखिएछ।
त्यही त, आफूलाई चाहिँ विकेन्डमा जिस्किन मन लाग्दो रहेछ, आफूलाई चाहिँ रमाउन मन लाग्दो रहेछ। त्यहाँ कति बालबच्चा थियो होला नै, तिनीहरूलाई पनि त जिस्किन मन लाग्छ होला नि।
हो हो त।
आज खै त यिनले त्यो रावल आयोगको प्रतिवेदनमा डोजर हाने खै त सर?
अब राहुल आयोगको प्रतिवेदन भर्खर आउँदै, भर्खर निस्किन्छ, भर्खर निस्किँदैछ, भर्खर निस्किँदैछ नि त्यो, त्यसको त हिसाब राख्नु पऱ्यो नि।
1900 चान्चुन रोपनीमा बनेका घरमा डोजर हाने खै त?
त्यो त भर्खरै निस्किँदैछ, लागू गर्ने
ए यिनका चाहिँ हिसाब राख्ने, तिनका चाहिँ डोजर हान्ने।
होइन उनको
यिनका चाहिँ पहिला हिसाब राख्ने, तिनका चाहिँ डोजर हान्ने। पहिला डोजर हान्ने अनि हिसाब राख्ने हो नि सर।
होइन त्यो
यिनले गरेको त त्यही हो नि त, पहिला डोजर हान्ने अनि हिसाब राख्ने हो नि त।
होइन, यसो भयो कहाँ कुन चाहिँ मतलब के भनेदेखि सार्वजनिक जग्गा मिचिएको छ भन्ने कुरा त हिसाब देख्नु पऱ्यो नि।
क्या छ, लिस्टै छ त, एक्ज्याक्ट लिस्ट छ।
त्यो लिस्ट त फाइन्डिङ गर्नु पऱ्यो नि त, यो ठाउँ हो भनेर, त्यो त गाह्रो छ नि।
किता नम्बर हुन्न
किता नम्बर, जग्गा, ठाउँ, मान्छे,
त्यहाँ चाहिँ कसरी फाइन्डिङ गरेछ सबै यो चाहिँ सुकुम्बासीको घर हो भनेर?
त्यो त सुकुम्बासी घर त उनले चाहिँ नगरपालिकामा प्रधान के प्रमुख हुँदा नै फाइन्डिङ गरिसकेको र पहिले पनि स्टार्ट गरिसकेको र त्यसमा स्पष्ट चाहिँ नि बागमतीको किनार
गरिबको छोरोले बनाएको टहरा र धनिकाले मिच्नु त दुइटैले सरकारी जग्गा मिच्या हो नि। यो गरिबको छोरोले टहरा बनाउँदा पनि सरकारी जग्गै मिच्या हो होइन, त्यो धनिका सन्तानले त्यहाँ टावर बनाउँदा पनि सरकारी जग्गै मिच्या हो नि।
सरकारी जग्गामा।
तर राज्यको नियत चाहिँ फरक हुँदो रहेछ कि।
अब हेर्नुहोस्, अहिले एउटा भन्दा भन्दै धनी र गरिबको कुरा गर्दा लिटिल एन्जल्सले धेरै सरकारी जग्गा मिच्याएको छ।
त्यो त कर्मनाशा खोलै सिद्धिया छ त। त्यहाँ हेर्नुहोस् न, अपार्टमेन्ट देख्नु भएको छ नि तपाईँले, खोलाको माथिपट्टि अपार्टमेन्ट छ
हो, तपाईँको गाउँ जस्तै, तपाईँ गाउँमा पनि त्यही हो नि।
ललितपुर। ललित थाहा छ, मेरो गाउँमा त खोलालाई कुलो बनाए।
कुला बनाए, खोलोलाई कुलो बनाए, कुलो चाहिँ अन्दर होइन तलबाट चाहिँ गरे, माथि घर बनाए
त्यो कर्मनाशा खोलो खोल्ने हो भने त हेर्नुहोस् त कुलो बनाएको छ कर्मनाशा खोलो, गोदावरी खोला त होइन, अनि नक्खु खोलालाई खोला होइन कुलो बनाएको छन्।
कर्मनाशा। हो हो, त्यसैले यो सबै कुरो फाइन्डिङ गर्नुपर्छ, सबै कुरो चाहिँ मतलब के हो भने काम गर्नुपर्छ। तर बालेनले नै गर्न सक्यो भने वेल एन्ड गुड, राम्रो। सकेन भने अर्को एउटा तपाईँ जस्तो मान्छे फेरि आउनु पऱ्यो।
अनि त रावल आयोगको प्रतिवेदन अब उहाँहरूले जग्गा रोक्का गर्नुभएको छ अरे। रोका त त्यति बेला नि थियो, हेर्नुहोस्, रोक्का त पहिला पनि मैले हेरेको छु, त्यो लाल पूर्जा खोजेर हेरेको छु, रावल आयोगको रोक्का भनेर राखेको रहेछ।
लेखेको छ।
तर त्यो पास भएर कसकोमा गयो अहिलेसम्म थाहा छैन। किताकाट कतिचोटि भएर पास भएर कतिवटा पुस्तामा गइसक्यो थाहा छैन कि
त्यस्तो त नभए होला होइन।
किन नभएको।
रोका भनेर किटानसार भन्ने छ भने त हुन्छ
किटान साथ तपाईँको लाल पूर्जाको बाहिरीपट्टि, लाल पूर्जाको यतापट्टि साइडमा यसरी एरो दिएर रावल आयोगको प्रतिवेदनद्वारा रोक्का राखिएको भनेर लेखेको छ।
हो।
त्यही जग्गा बेचेर
त्यो जग्गा जसले पास गर्यो नि त्यसलाई समात्नुपर्छ, त्यो समातिन्छ, त्यो समातिन्छ भए।
त्यसलाई समात्नु पर्दैन? मालपोतको हाकिम कसले पास गर्ने अनुमति दियो?
जसरी अहिले ललिता चाहिँ काण्डमा मालपोतका कार्यालयका सबै कर्मचारी समातिँदैछन् नि, समातिन्छ नि।
त्यो समातिनुभन्दा अगाडि बालेन शाह नै निस्किन्छन् भन्छन्।
त्यो पनि हुनसक्छ, त्यो पनि हुनसक्छ। यहाँ तपाईँको अब
तपाईँको बानेश्वरमा होइन, त्यो भीमसेन स्थानमा, यतापट्टि त्यो माधव स्थानमा, माथि चावेलमा, बौद्धमा कति रहेछ आमामामा त्यो लिस्ट त हेरेर साध्य रहन्छ लिस्ट त।
यहाँ तरिका त्यो बानेश्वर महादेवको तपाईँको मैले आफ्नो आँखाले देख्दा लाखेचौर त्यो बानेश्वर महादेवकै हो एरिया, म त्यही कुरा गर्दैछु म।
लाखे चौर भने कहाँ हो?
बानेश्वर महादेवको तपाईँको 150 रोपनी जग्गा थियो लाखेचौर सहित। त्यहाँ चाहिँ त खोला थियो, खरे खोला थियो, जहाँ अहिले बाटो बनेको छ त्यहाँ खरे खोला थियो है।
लाखे चौर सहित
त्यो सबै चाहिँ अतिक्रमण भयो। अहिले तपाईँको चार जमिन सीमा मतलब के भनेदेखि भगवान् महादेव स्थानलाई थिएन, म गएर त्यहाँ काम गरेर त्यहाँ समितिमा बसेर काम गरिसकेपछि अहिले 2-3 रोपनी 11 आनाको मैले लाल पूर्जा बनाएको छु, हेर्नुहोस् है। अब 100 रोपनी कहाँ हो, 3 रोपनी बनाउन खरी पनि मान्छेले चाहिँ मतलब एकदम यो चाहिँ नचाहिने काम भयो, यहाँ भयो वहाँ भयो, हामीलाई उठाउनु खोज्यो भनेर तपाईँको चाहिँ के अरे स्कुलले चाहिँ नि हामीसँग प्रतिवाद गरिरहेका छ। त्यो रत्ताजी स्कुल
अस्ति क्या सुकुम्बासी बस्तीमा डोजर हान्दाखेरि मलाई अति आक्रोशित भएको थियो नि त, के चित्त दुखाएको थियो। त्यति बेला मिडियामा बोल्यो भनेर त्यो ठ्याक्क तपाईँले जुन ठाउँ भन्नु नि त्यो ठाउँमा जाँदाखेरि मलाई झन्डै कुट्यो क्या, सुकुम्बासीको बारेमा बोल्ने, सुकुम्बासी मान्छे हुन् भन्छ कि।
ए मान्छे हुनुहुन्छ मूर्ख।
अब तिनका घरमा डोजर लाग्दाखेरि चाहिँ म रमाउँछु भनेर झन् बसेको, तिनका घरमा डोजरै लाग्दैन।
आउला लाग्ला लाग्ला। अब यो रामबहादुर रावलको बारेमा त मैले तपाईँको धेरै वर्ष भयो तपाईँको लागि कतिचोटि भनेको छु रामबहादुर रावलको चाहिँ है।
तपाईँहरूले त भनेर त आएको हो नि त बाहिर,
त्यसैले त्यो यो खोल्नुपर्छ भन्ने चाहिँ बल्ल बल्ल खुल्यो आयो है।
त्यो परिथापाको प्रतिवेदन जस्तै त हो नि होइन?
परिथापाको प्रतिवेदन त मेरो उसमा खुलेको थियो के अरे मेरो
सुन्नु, त्यो प्रतिवेदन दिए पछाडि अनि संसद विघटन भयो भन्नुभयो नि, याद छ है तपाईँलाई?
हो
परिथापाले प्रतिवेदन जब दिए,
प्रतिवेदन भयो। तपाईँ के भयो भने सुनकाण्ड भयो होइन। सुनकाण्ड हुँदाखेरि तपाईँको चाहिँ 17 जनाको संसदीय समिति गठन भयो परिथापाको अध्यक्षतामा। परिथापाले पुरा चाहिँ मतलब हेर्दाखेरि के चाहिँ फेला पर्यो भने गृहमन्त्री प्रधानमन्त्री वामदेव गौतम हुँदा प्रकाश टिबडीवाला, अब प्रकाशको नाम लिनु भएन, उनी मेरो नजिकको मित्र हो या कुनै उनी व्यापारी है, प्रकाशको त्यतिखेर प्रकाशको नाम आज ले सुन मोटरमा हालेर त्यो मोटरलाई चाहिँ नि प्लेनमा चढाएर दुईवटा एयरपोर्टमा उतारेको र कुनै किसिमको जाँच पडताल नगरिकन प्लेनबाट चाहिँ नि मोटर उतार्ने बित्तिकै त्यो गाडी सरासर चाहिँ तपाईँको साउजीको चाहिँ नि घरमा गयो र त्यसपछि सुन निक्ल्यो भनेर
प्लेनभित्र गाडी, गाडीभित्र सुन,
सुन त्यो प्रतिवेदनमा स्पष्ट लेखिया छ। हेर्नुहोस्, त्यो मतलब परिथापाले कहीँ पेस गर्न पाएनन्। त्यतिखेर म चाहिँ एन्टी करप्सन चाहिँ यो मुभमेन्ट गरिरहेको थिएँ, कर्नर मिटिङ गर्थेँ ठाउँ ठाउँमा। अनि परिथापालाई थाहा भएछ, ए भरतजी लौ न, मैले चाहिँ म त सांसद, म संसदीय समितिको अध्यक्ष, मैले चाहिँ नि यो के अरे मेरो प्रतिवेदन पेस गर्न पाइनँ भनेपछि मैले त्यहाँ साउन्ड गरेँ। साउन्ड गरेँ मतलब त्यहाँको मुख्य सचिवलाई भने के हो अब एजेन्डामै आउँदैन, के गर्ने हामीले, एजेन्डामा त ल्याउनु पर्छ गभर्मेन्टले। गभर्मेन्टले चाहिँ जब चाहिँ नि मतलब परिथापाको अध्यक्षतामा छानबिन आयोग गठन गरेपछि उसले छानबिन आयोगको चाहिँ मतलब के भने ऊ त पेस गर्नु पऱ्यो। नभएपछि मैले भने परिजी छोडिदिनुहोस्, बानेश्वरमा पुरानो बानेश्वरमा पर्सिको दिन मेरो आमसभा छ, कर्नर मिटिङ भन्नुहोस् आमसभा भन्नुहोस्, 400-500 मान्छे जम्मा हुन्थे, ल त्यही आउनुहोस् त्यही सुनाउनुहोस् तर जिस्टमा भनेपछि कत्रो च्यालेन्ज भने गभर्मेन्टको एगेन्स्टमा म आएर त्यो मतलब संसदीय समितिले गठन गरेको संसदीय समितिको अध्यक्षले सदनमा चाहिँ नि मतलब के भने रिपोर्ट पेस गर्न पाएन, तर भरत जंगमको चाहिँ एन्टी करप्सनको चाहिँ मुभमेन्टको चाहिँ नि मतलब के भने मिटिङमा मञ्चमा आएर उनले गरे।
मञ्चमा
र मैले भने अब तपाईँ सिद्धियो तपाईँको अब काम, बाँकी अब हामी सम्हाल्छौँ भने त्यो वास्तवमा उहाँले कहिले पनि राख्न पाउनु भएन। त्यसपछि मलाई दिनुभयो उहाँले र त्यसलाई मैले किताब छापेँ, किताबै छापेँ पुरै चाहिँ नि मतलब 200-300 पृष्ठको छ हेर्नुहोस्। त्यो बहुत बाँडेँ मैले, बहुत बाँडेँ। तपाईँलाई चाहिन्छ भने मसँग कपी अझ पनि छ
दिनु भएन, कतिचोटि आइसक्यो, 5 वर्ष भइसक्यो,
है। ए बाबा, अब म अब मेरो अन्तर्वार्ता लिने ठाउँ तपाईँको चाहिँ नि एन्टी करप्सन अफिस छ मेरो, त्यो चाहिँ मेरो लाइब्रेरीमा छ कि मैले खोज्नुपर्छ, धेरै वर्ष पुरानो भइसक्यो।
घरमै गएको बेला पनि 3 चोटि आइसक्यो।
अब दिउँला न, अब के भयो त्यो। फेरि मेरो के थियो जुन चाहिँ नि मतलब के भने कम्प्युटरमा त्यो लोड गरेर राखेको थिएँ नि, त्यो चाहिँ नि कम्प्युटर फेरि पुरानो कम्प्युटर भयो भने 368 कति नम्बरको कम्प्युटर थियो कि पहिले, त्यो कम्प्युटर चाहिँ एकदम सुरु सुरुमा आउँदा लिएको, त्यो कम्प्युटर ड्यामेजै भयो मेरो। अनि त्यसपछि मसँग रेकर्ड चाहिँ नि प्रिन्टिङमा मात्रै छ अहिले, प्रिन्टिङमा छ मसँग डेफिनेटली छ। र कति मान्छे मसँग त्यो प्रिन्टिङको माग्न आयो। एक दिन बनवारीलाल मित्तल आउनुभयो म कहाँ ढकढकाउँदै, ओहो बनवारीलालजी तपाईँ कसै किन आएको म कहाँ, म छक्क परेँ। अब साहुजी किन आउँछन् म कहाँ, बनवारीलाल मित्तल भन्दा सानो मान्छे त होइन, धेरै ठुलो चाहिँ नि मतलब व्यापारी हुन्, त्यो पनि हनुमान साहुको छोरा है। त अनि बनवारीजी किन आउनु त भने, ए भरतजी बडा परेसान हो, परेसान भएँ म। किन भन्नुहोस् त, तपाईँको चाहिँ त्यो परिथापाकोमा मेरो नाउँ परिआएर छ, तपाईँले छाप्नु भएको छ अरे, त्यो चाहिँ मलाई कपी चाहियो।
आउनुहोस्, घर लगेँ, एक कप चिया खान्दै त्यो परिथापाको पनि उहाँलाई बुझाइदिएँ।
उहाँको नाम पनि रहेछ
उहाँको नाउँ रहेछ।
सुन तस्करमा।
अब केमा थियो त्यो त, मतलब उहाँले फाइन्डिङ गरेर म कहाँ आउनुभयो, मेरो नाउँ पनि छ भन्नुभयो, तर मैले हेरिनँ है सबै।
ए उहाँ त अहिले ठुलो व्यापारी हो नि,
उहाँको छोरा उहाँ मतलब श्री एयरलाइन्सको मालिक हो उहाँ है, ठुलो व्यापारी नि, छोडिदिनुहोस्, यहाँ कस्ता कस्ता व्यापारी के के गरेछ त्यो त सबै मलाई थाहा छ नि त।
त्यही त होइन?
त्यसपछि पसिना पसिना हुनुभयो उहाँ है, म कहाँ के गर्ने हेर्नुहोस् न, व्यापार गरेर खान नपाइने भरतजी, अब मतलब के भन्ने नाम निकाल्दैछन्, मैले अहिलेसम्म नगरेको, हाम्रो खानदानको इज्जतै गयो। मैले भने अब के गर्नुहुन्छ तपाईँहरू व्यापारी हो होइन, अब सम्हाल्नुहोस् भने, मतलब साथी जस्तो मान्छे भयो हुनाले चिया खानिदिएर मैले घरबाट पठाएँ। र अहिले उहाँ डेथ हुनु उहाँको,
जस्तो मैले सुनेको चाहिँ के हो भने नि, मैले उठाएको टपिक त्यो प्रतिवेदन चाहिँ जब सदनले बुझ्ने चाहिँ एउटा कार्यतालिका राखिएको थियो, त्यस पछाडि चाहिँ सदनै डिजल्भ भयो भन्नुहुन्छ कि?
सायद त्यो पनि हुनसक्छ, तर सदन हुँदै चाहिँ मेरोमा आएको है, फेरि आयो हो, त्यसपछि
सदन हुँदै तपाईँहरूकोमा आयो, त्यति बेला भएन, पछि के बाध्य भएर चाहिँ सदनमा टेबल गर्ने चाहिँ कार्यतालिका थियो, त्यस पछाडि होल सदनै डिजल्भ भयो भन्ने मैले सुनेको छु।
थियो, त्यसपछि सदनै हो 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 भनाइको त के भने त्यो यति डेन्जर थियो है।
मध्यावधिमा देश गयो भन्ने सुनेको छु होइन?
अब म कहाँ धेरै मान्छे लिन आए, अब मेरो त काम के थियो, मैले छापिदिएको थिएँ, पब्लिक गर्दै थिएँ,
त्यो मैले बुझेँ कि सुन्नु न, अब यो रावल आयोगको बारेमा 49 सालमा यो गठन भयो, 52 सालमा यसको प्रतिवेदन आयो, 60 सालमा अदालतबाट पनि यसको आदेश आयो होइन। यस्ता अदालतको आदेशलाई धोती लाउनेदेखि लिएर त्यो 52 सालको कार्यान्वयन समितिलाई समेत पनि तपाईँको यो काम गर्नको लागि राम्रो भएन। अहिले आरोप एउटा एक पक्षले के लगाइरहेको छ भने त्यति बेला चाहिँ यो तपाईँको ठ्याक्कै प्रजातन्त्र आएको थियो नि त, अनि पञ्चायतीहरूलाई चाहिँ अलिकति पेल्ने हिसाबले यो आयोग अलिकति प्रतिशोधपूर्ण आयोगको हिसाबले गठन गरिएको थियो, याद गर्नुहोस् है। तर पछि अब हेर्दाखेरि बढी मिचेका त काङ्ग्रेसकै एमालेकै मान्छे भेटिए होइन, अनि पछि गएपछि यो आयोग सामसुम सामसुम हुँदै गयो होइन। त्यस पछाडि पनि कैयौँ रोपनी जग्गाहरू चाहिँ सरकारी जग्गा मिचेका छन्, त्यो अर्को आयोग बनाएर छानबिन नगर्ने हो भने यो मात्रै आयोगले फुल रिजल्ट दिँदैन भन्छन् कि।
पुग्दैन। एकदम एकदम ठिक भन्नु हो। हेर्नुहोस्, यो कुरा चाहिँ तपाईँले भनेको कुरा म 100% सहमत जनाउँछु। उनले मतलब के भने जुन चाहिँ नि प्रतिवेदनमा पञ्चायती टाइममा चाहिँ मतलब के भनेदेखि जो मासियो नि
जस्तो भेषबहादुर थापाको नाम आयो होइन।
हो आयो, पञ्चायती टाइममा जो मासियो त्यसको आयो है। अनि ती मासिएका मान्छे फेरि आफ्नो कलर बदलिएर कोही काङ्ग्रेसको कम्युनिस्टमा पसे, अनि उनीहरू त बलियो भए, तर पञ्चायती टाइमको है यो सबै। त्यसपछि कति मासिया छ अब कुरो छोडिदिनुहोस्, त्यसको लागि अर्को आयोग गठन गर्नुपर्छ, त्यसलाई बेस मानेर राहुल आयोगलाई बेस मानेर
ललिता निवासलाई गुठीमा लगेर चाहिँ बेच्ने मान्छेहरू भनेपछि कतिवटा चाहिँ कहाँ कहाँ लगिसक्यो भन्नु त खोइ त।
अनि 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 कति बदमासी, कति बदमासी, अब धेरै बदमासी भयो हेर्नु
अनि रावल आयोगको पूर्ण कार्यान्वयनले पनि तपाईँको सरकारी जग्गा अतिक्रमणको फुल लिस्ट चाहिँ आउँदैन भन्छन् कि।
आउँदैन भन्छन् होइन, मै भन्दैछु नि। राहुल आएको त त्यो 52-53 सालको कुरा हो, अहिलेको हो त।
ऊ त्यहाँनिर एक ठाउँमा त तपाईँको घाट नै चाहिँ प्लानिङ गरेर रहेछ नि त, पुरै घर बनाएर रहेछ अहिले त। अहिले कहाँनिर चाहिँ भनिदिनु एक्ज्याक्ट होइन।
अब घाटभन्दा भित्र चाहिँ तपाईँको चाहिँ मतलब के हो भनेदेखि मान्छेहरूको बस्ती थियो होइन, घाट यता बस्ती उता खडाको हो।
घाटको सरकारी जग्गा गुठीमा लगेर गुठीबाट चाहिँ बिक्री वितरण गरेर त्यसलाई गुठीलाई रैतानी गरेर होइन के के गरे भन्छ।
हो। अब फेरि गुठी संस्थानले यति बदमासी गरेको छ, जुनसुकै चिज पनि गुठी भनेर स्वीकार दिएछ। हेर्नुहोस्, त्यसको रेकर्ड केही छैन।
ललिता निवास गुठी भनेपछि सकेन।
ललिता निवासको अर्को के भोज गुठी, के चलन्चा गुठी के भन्ने छ। त्यो गुठी भने विभिन्न हुन्छ के, छुट गुठी हुन्छ, राजगुठी हुन्छ होइन, निजी गुठी हुन्छ, अनि यस्तो पर्व पूजा गर्ने गुठी हुन्छ, मरुवा गुठी हुन्छ। त्यो गुठीको क्लासिफिकेसन गर्न गाह्रो छ। हेर्नु, गुठीको बारेमा कसैले बुझेको छैन। म आफैले पनि गुठी बन्दोबस्त भनेर एउटा किताब लेखेको छु है। म आफै लेखक, म आफै अझ मतलब कन्फ्युज छु कि गुठी कसरी क्लासिफाइड गर्ने भनेर, मलाई त्यति गाह्रो भइरहेको छ। फेरि म जब कि गुठीमा जन्मेको, गुठीमा हुर्केको, गुठीमै काम गरेँ, गुठी संस्थानै काम गरेँ मैले, र त्यस कारणले मैले गुठी बन्दोबस्त भन्ने किताब लेखेको छु। त्यो छापेको छैन मैले। त्यो अरू पनि मतलब एउटा मुद्दा मैले कुर्नु थियो, गुठी सम्बन्धी एउटा मुद्दा गरेको थिएँ सर्वोच्चमा, मैले जितेँ होइन। जितिसकेपछि त्यो पनि इन्क्लुड गर्छु म कि कस्तो कस्तो अवस्थामा मैले मुद्दा गर्नु पर्यो भन्ने विषयमा त्यो समावेश गर्छु भनेर रोकेको थिएँ। अब अहिले मुद्दा जितेर चाहिँ ऊ पनि आइसक्यो, फुल पाठ भन्छ नि, पूर्ण पाठ पनि आयो। अब त्यसलाई इन्क्लुड गरेर म किताब छाप्दैछु। त्यो मेरो गुठीको फेरि बेग्लै अध्ययन छ मेरो, तर म पनि त्यस्तो फेरि पर्फेक्ट अध्ययन गर्ने मान्छे होइन है।
मेरो अध्ययन पनि पूर्ण भएको छैन, 10% 20% मात्र, 80% अझ चाहिँ मतलब के भनेदेखि अध्ययन गर्नुपर्छ भनेपछि तपाईँ भन्नुहोस्, म गुठीको अध्ययन गर्ने मान्छेले भन्छु मेरो 20% चाहिँ अध्ययन छैन भन्दाखेरि।
होइन, सुकुम्बासीले ओगटेको जग्गा चाहिँ सेटेलाइट इमेज हेरे अनि त्यही सेटेलाइट इमेज हेरेर चाहिँ हान्नु नि त त्यो उसमा रावल आयोगको प्रतिवेदनमा। रावल आयोगको प्रतिवेदन कार्यान्वयनमा जान खोज्यो र त्यहाँ त्यसरी दोजो चल्न खोज्यो भने बालेन सरकार ढल्छ भन्छन्।
ढल्ने भने त्यस्तै हो, विरोध आउँछ।
विरोध होइन, सरकारै ढल्छ भन्छन् कि। त्यति बेला गिरिजा बाबुले सकेनन्।
सरकार
गिरिजा बाबुले पनि त कार्यान्वयन समिति त बनाएको रहेछ नि त, गर्न नखोजेर त होइन रहेछ।
छ
कार्यान्वयन समिति पनि सिडिओको उसमा मातहतमा बनाएको रहेछ, अदालतले आदेश पनि दिएको रहेछ।
तर उनीहरूले त्यतिखेर बनावटी देखाउँथे होइन। गिरिजाबाबु कहाँ गएर चाहिँ बिहान सबेर चाहिँ कफीमा चाहिँ एक चाहिँ नि ब्रान्डी एक सानो दुईवटा बिर्को ब्रान्डी खाइसकेपछि गिरिजाबाबुको दिमाग बदलिन्थ्यो फेरि कुरो चाहिँ त्यो कफीमा ब्रान्डी खान्थे यार, मेरो आँखा अगाडि खाएका छन्।
बिहान कफीमा ब्रान्डी खान्थे
के ह्यात्तेरिका।
नचाहिँदो कुरा गर्नु फेरि।
अब
कफीमा ब्रान्डी कसैले हाल्छ होला त?
ए तपाईँ युरोप अमेरिका जानुभएको छैन?
त्यो चियामा रक्सी हाले जस्तो भयो नि।
युरोप अमेरिकामा ज्यादा जाडो हो भने तपाईँको कफीमा तपाईँको ब्रान्डी हालेर खान्छ
अमेरिकामा त मलाई थाहा छैन, अमेरिकामा त त्यो युरोपको जस्तो कफी कल्चर थिएन।
होइन। लन्डनमा त यो युरोपमा छ, अमेरिकामा पनि छ।
अब अहिले चाहिँ बिस्तारै फ्लरिस हुँदैछ।
अब त्यो स्ट्यान्डर्डमा जानु पऱ्यो नि तपाईँ। गिरिजा प्रसाद कोइरालालाई त्यो तपाईँको चाहिँ मतलब ब्रान्डी भनेको यति महँगो हुन्छ। अब एउटा कनाक भन्छ होइन नि, त्यो कनाक होइन, त्यो ब्रान्डीको नाउँ, त्यो तपाईँको एक बोतलको $30, $50, $100 पर्छ एक बोतलको।
के अरे अँ सस्तो खाने रहेछ नि त बड्डाले।
अब ब्रान्डीले कहाँ सस्तो खान्छ नि
अनि उहाँ उता त्यो कति 100,000 पर्ने खाँदो रहेछन्।
होइन। त्यो
अनि यता त्यो रोयल सलोट के के भन्ने
रोयल सल्युट त अब कसैले ल्यायो भने पहिले त अब उही श्री ठर्रा खाने त हुने, छोडिदिनुहोस् न सबै। चाहे त्यो श्री ठर्राले खान्थ्यो भनेर चाहिँ तपाईँको हाम्रो उसले चाहिँ नि के अरे मैनाली के अरे होइन सिपीको दाजु आरके मैनालीले भन्छन् नि, त्यो श्री चाहिँ पोच 5 रुपियाँको खान नपाएर केपी शर्मा ओली त्यो पुरै चाहिँ नि मतलब के मङ्गल बजार घुमेर रन्थन दिन्थे।
के अरे श्री ठर्रा रे खेमा सिपी मैनाले आरके
अनि कहीँ पाइसकेपछि कसैको ठुटो चुरोट पनि तानिहाल्ने र श्री पनि पायो भने अलिकति घुट्क्याइहाल्ने भनेर बोलेको छ त। अहिले सोध्नुहोस् न,
त्यो जेलमा बस्दाखेरि त्यस्तो समस्या भयो होला नि,
यो जेलमा होइन बाहिर बस्दा
जेलबाट निस्के पछाडिको कुरा गरेर त होला नि उहाँले।
अथवा त्यस्तै होला कुनै समयमा।
तिनका पनि कुरा आजकल त पत्ता लाग्न छोडिछ।
अब अब
आजकल त मलाई मान्छेहरूका कुरा नै पत्ता लाग्न छोडिछ भने
ल छोडिदिनुहोस्, जेसुकै भए तापनि गिरिजा बाबुले मतलब के भने उसमा कफीमा 2 बिरको भनेको माथिको टाउको 2 बिरको भनेको कति हुन्छ, करिब 10 ml,
10 ml अलि ठुलो भयो नि, 20 ml
10 ml उनी हालेर खान्थे। कसले सिकायो त्यो थाहा छैन, तर तिनको हैसियत चाहिँ थिएन है फेरि गिरिजा बाबुको त्यो पहिले मतलब यो ब्रान्डी खाने हैसियत थिएन, किन त आफ्नो आँखाले देखेँ मैले।
पहिला चाहिँ थिएन।
दाल भात खान गाह्रो थियो यार, छोडिदिनुहोस् न।
गिरिजा बाबुलाई पनि भेट्नु पऱ्यो पहिला
होइन कि अरे कस्तो कुरा, बसोट गइरहेको छु त गिरिजा बाबुसँग त।
प्रधानमन्त्री बन्नु हुँदा।
बिहान त 5 बजे कफी खाने ठाउँमा पुग्ने मान्छे म प्राइम मिनिस्टर हुँदा।
त्यो त प्राइम मिनिस्टर भइसके पछाडि भयो, त्योभन्दा अगाडि तपाईँले भेटघाट
त्योभन्दा अगाडि धेरै अब बिपी बाबुसँग मेरो जब कन्ट्याक्ट थियो, सानो दाजुसँग, गिरिजासँग हुने स्वाभाविक हो। मेरो 37 सालमा चिठी लेखेर देख्नु भएन बिपीले, कि देख्नु भएको छैन?
देखाउनु भएको छ तपाईँले?
अनि त मेरो तपाईँको सारनाथदेखि मतलब कि बिपीसँग मेरो सम्बन्ध थियो, उनी बनारस सारनाथमा बस्दादेखि
तपाईँ भेट्न जानुभएको थियो?
हो। त्यसपछि तपाईँको 37 सालमा उहाँले चिठी लेख्नु कालो सूर्य उसमा है, मतलब एउटा ऊ जस्तो भूमिका जस्तो होइन। त्यसपछि त एकदम हेलमेल भइहाल्यो नि। सुशील दा त तपाईँको त्यो उसमा के अरे महाराजगञ्जको चाहिँ मतलब के भने उसबाट होइन, त्यहाँ एउटा सम्पर्क कार्यालय थियो। सुशील दा त त्यहाँ चाहिँ नि मतलब के भने बस्नुहुन्थ्यो। अब साधारण दुईवटा रोटी, झोलै झोल भएको दाल, छोक्रा थोरै झोल धेरै हुन्छ नि, मधेसी दाल, त्यस्तो
सुशील दाई, अनि सुशील दाईको कुरा त सुनेको छु, उहाँ त त्यति ऊ होइन, तर गिरिजा बाबुसँग चाहिँ तपाईँको सम्बन्धको कुरा मैले त्यति थाहा भएको छैन क्या।
साधारण मान्छे होइन। सुशील दासँग थियो, गिरिजा बाबुसँग थियो, उसँग थियो, सबैसँग थियो मेरो।
सुशील दाईसँग त राम्रो सम्बन्ध थियो, तपाईँलाई प्रधानमन्त्री भए पछाडि आउनुहोस् सहयोग गर्नुहोस् भनेर प्रधानमन्त्री भएपछि
होइन प्रधानमन्त्री होइन, होइन प्रधानमन्त्री हुनुभन्दा अगाडि उहाँ जो कार्यवाहक सभापति हुनुभयो नि, अनि उहाँलाई चाहिने मतलब किन गिरिजा बाबु बसेको लगेर घरमा लगेर राखियो।
त्यसपछि उहाँले मलाई फोन गर्नुभयो, उहाँले यहीँ बानेश्वर यहीँ बस्नुहुन्थ्यो, यहीँ बुद्धनगरमा रमेशजीको घरमा है, रमेशजी उहाँको भान्जा। त्यहाँ जाँदा चाहिँ डेली जस्तो भेट हुन्थ्यो मेरो होइन। फेरि म पशुपति चन्दन लिने, पशुपति ए भरतजी ल्याउनु चन्दन भनेर टिकामा लाउँथे उनी। गिरिजाबालाई मैले चन्दन दिने कुरा होइन, उनले लाउने कुरा नै भएन। त्यो सुशील गिरिजाबाउ लाउँदैन थियो, सुशील दादा चाहिँ लाउँथे है।
ए लाउँदैन थियो गिर्जा बाबु? कृष्णप्रसाद भट्टराई
उनी पनि लाउँथे,
लाउँथ्यो?
उनी त गीता पाठै गर्थे नि, गीता पाठ गर्थे।
गीता पाठ गर्थे? ए त्यस्तो धार्मिक मान्छे है?
धार्मिक त्यो पक्का एकदम गीता पाठ गर्ने। तपाईँको चाहिँ नि ब्राह्मण हुन्, उनको चाहिँ नि डिफेक्ट भनेको अलिकति यङ लेडी भयो भनेदेखि जिस्काइहाल्ने, गाला समातिहाल्ने, त्यस्तो थियो।
के भने कृष्णप्रसाद भट्टराईले त्यस्तो गर्थे?
हो भने भट्टराईले ह्यात तेरिका छोडिदियोस्, सबैलाई थाहा छ नि त्यो त।
गालामा समात्ने? यो उमेरमा झुटो नबोल्नु न।
यहाँ त्यो अब लगेर ऊ लगेर सोध्नुहोस् न हाम्रो के अरे ओमकारलाई,
ओमकार हो नि
ओमकार श्रेष्ठ, ओमकार श्रेष्ठ बहुत नजिकको, किशुनजीको बहुत नजिकको मान्छे है। अब उनलाई सेडाई पनि नजिकको हो, सेडाईले यो कुरो नभन्लान्, किनभने सेडाईले धेरै किशुनजीको बारेमा चाहिँ नि मतलब के भने अलि सपोर्ट गर्छन् होइन, थाहा छ उनलाई पनि छ, उनलाई पनि थाहा छ, किन थाहा नहुनु, मलाई थाहा हुन्छ उनलाई थाहा हुँदैन है।
खेमराज सेडाई।
अब तपाईँको चाहिँ नि अब किशुनजीको नजिकको मान्छे सेडाई हुनुभयो, उहाँ हुनुभयो, अब पूर्ण बहादुर पनि हो।
अनि तपाईँको चाहिँ कृष्णप्रसाद भट्टराईसँग जुन बिटर एक्सपिरियन्स थियो होइन, अब त्यो अनियरमा त अहिले भन्नुभएको छैन, तपाईँले अफेयरमा मलाई भन्नुभएको छ, त्यो बिटर एक्सपिरियन्सले गर्दा चाहिँ तपाईँले डिफेम गर्न खोज्नु भएको हो कि?
होइन, नो नो, त्यस्तो होइन, त्यस्तो होइन, उहाँको आदत त्यस्तो हो कि ठट्टा गर्ने, गफ गर्ने, उहाँलाई मन नपरेपछि आमा चकारी पनि कहिलेकाहीँ गाली गरिदिनुहुन्थ्यो,
मन पऱ्यो बोल्ने?
मन पर्दी बोल्ने, मन पर्दी बोल्ने। अब तपाईँको गुप्ताङ्ग मलाई देखाएको छ भने तपाईँलाई बताइसकेँ त,
नचाहिँदो कुरा नगर्नु।
हेत्तेरिका।
कृष्णप्रसाद भट्टराईले
अँ त सोध्नुहोस् न, अरूलाई पनि सोध्नुहोस्, अरूलाई देखा।
को को थियो त्यति बेला भन्नु त?
त्यतिखेर होइन विटनेस कोही थिएन, उसको चाहिँ नि के कार्कीजी, के बेनीबहादुर कार्की कहाँ चाहिँ नि हामीले बेलुका साँझको चाहिँ चियापानी खायौँ, गेट टुगेदर थियो।
त्यो विटनेसहरू को को थियो? गेट टुगेदर।
त्यहाँ एउटा कुरो मैले बोलेँ होइन, के बोलेँ छोडिदिनुहोस् होइन। त्यसपछि उहाँलाई त्यो रिस उठेको छ, त्यहाँबाट देखाउन मिलेन। त्यहाँ बाहिर आउँदाखेरि चाहिँ तपाईँको जस्ट बाहिर आइसकेपछि उहाँलाई बाथरुम जानु पऱ्यो कि बा बाथरुमबाट आउनुभयो, ठ्याक्क म ठ्याक्क भेट हो, उहाँ र म मात्र छु फेरि, दुईजना मात्र ठ्याक्क करिडोरमा के है।
दुईजना मात्रै?
त उहाँलाई त्यो पहिलेको कुरा उहाँले फेरि अलिकति ड्रिङ्क पनि गरिसक्नु भएको थियो, फेरि किशुनजी ड्रिङ्क गर्नु नभन्नुहोस् नि, राम्रो ड्रिङ्क गर्ने मान्छे हो उहाँ, राम्रो ड्रिङ्क गर्ने मान्छे हो।
गर्नु राम्रो ड्रिङ्क गर्ने।
अरे ब्लु लेभल त आउँछ होला नि त फलानुजी, सर म यो पटक त भएन अर्को पटक पक्का ल्याउँछ। त्यो ब्लु लेभल खाने इच्छा अलिकति यति यति खाने इच्छा पाइन्थ्यो, पाइन्थ्यो, रोयल सेल्युट भन्ने पाइन्थ्यो।
ब्लु लेभल त्यो बेलामा नि पाइन्थ्यो त्यो
कोही मान्छे
त्यति बेला नि।
रोयल सेल्युट लिएर भेट्न गएको छन् किशुनजीलाई,
मैले त्यो रोयल सल्युट भन्ने नाम सुने नि अस्ति भर्खरै, त्यही त्यो के अरे जेनजी आन्दोलन पछाडि,
हो रोयल सेल्युट भन्ने पाइन्थ्यो त्यतिखेर।
त्यो भाँडो देखायो नि जेनजी आन्दोलन पछाडि।
ए त रोयल सेल्युट पनि उहाँलाई गिफ्ट लान्थे कसैले, ब्लु लेभल लगाएर रहन्छन् भनौँ न। अब मैले विचार गर्दा ब्लु लेभल ल्याउनु न, हेरौँ कस्तो छ फलानुजी भनेर चाहिँ ठट्टा गर्ने, ठट्टै हो भन्ने नि, अन्त लिएर जानु परिगयो।
भनेपछि तपाईँसँग त्यो घटनामा कोही विटनेस छैन?
विटनेस अब ठ्याक्कै देखा त अब होइन, मैले धेरैचोटि भनिसकेँ, अब नचाहिने कुरो मैले गरेँ होइन।
जस्तो घटना यस्तो भयो भनेर कसैलाई थाहा छ त? नै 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 बुझेँ, तपाईँले झुटो बोल्नुहुन्छ भने मैले त्यसो भनिनँ, तर कोही विटनेसहरू त्यो।
विटनेस को हुन्छ अब त्यो त्यत्रो उसबाट कोही राति 9:30 10 बजिसकेको छ, कोही कतातिर गयो बाथरुमतिर गयो, कोही निस्किँदै होलान्, कोही तलतिर झरिसक्यो होलान्, उनीहरू म जमघा भेट करिडोरमा हो। उनले जङ्गम हेर यी त्यो तैँले भनेको कुरा भन्दैन हो, मैले हेरेँ, किशुनजी माफ गर्नुहोस् भने। अब के गर्ने अब बुढो मान्छेलाई सबै माफ छ।
तपाईँ कति वर्षको हुनुहुन्थ्यो त्यति बेला?
अब म कति वर्षको थिएँ त्यो 50-55को पाएको मान्छे नि म पनि, उनी सरकै मान्छे सम्झिनुहोस् न।
50
म बेनीबहादुर कार्कीको घरमा सँगै चाहिँ नि मतलब के भने प्रधानमन्त्री भएर चाहिँ नि मतलब के भने
सिटिङ प्राइम मिनिस्टर हुँदाखेरि कुरा,
सिटिङ प्राइम मिनिस्टर त 4 दिन पनि भएको छैन मन्त्री भयो आज, त्यही मन्त्री प्रधानमन्त्री भएको भोज खाएको हामीले
सिटिङ प्राइम मिनिस्टर हुँदाखेरि प्रधानमन्त्री भयो। फर्स्ट टर्ममा कि सेकेन्ड टर्ममा?
फर्स्ट टर्ममा।
पहिला 46 साल पछाडि, आन्दोलन पछाडि।
46 साल 47 सालमा वैशाखकै कुरा हो यो। त्यही दिन निर्णय भएको गणेश मानजीले भरत तपाईँ भोलि पार्टी अफिस आउनुहोस्, तपाईँलाई सदस्यता दिन्छु भनेर उहाँले भन्नुभयो। किशुनजीलाई त्यो मन परेन। फेरि यहाँ कुरो अर्को पनि छ फेरि,
ए गणेश मानजी पनि हुनुहुन्थ्यो त्यति बेला त्यो घटना घट्दा?
गणेश मानजी हुनुहुन्थ्यो। त्यो घटना घट्दा त्यो दिन अब उहाँ अलिक स्लो मान्छे है, उठ्न पनि मान्छे दुई अगाडि पछाडि चाहिन्थ्यो कि उहाँलाई पनि होइन। किशुनजी चाहिँ टाठो फुत्त हिँडिया बाहिर गइहाल्नु बैठकबाट, उहाँ चाहिँ नि बिस्तारै आउँदै हुनुहुन्थ्यो होइन। तर त्यही दिन एनाउन्स भएको, यो मलाई अझ कति दिन लाग्छ भने प्रधानमन्त्री भएको 3 दिन पनि भएको छैन। त्यो गेट टुगेदर गरेको चाहिँ नि उसले के अरे हाम्रो बेनी बहादुर कार्कीले, त बेनी बहादुर कार्कीले एउटा खुसी बनाउन गरेकोमा गणेश मानजी हुनुहुन्थ्यो, किशुनजी पनि हुनुहुन्थ्यो, बेनी बहादुरजी पनि हुनुहुन्थ्यो है। अब धेरै हाई लेभलका सबै काङ्ग्रेस थिए, गिरिजा भएकै। अब त्यसमा म पनि सम्मिलित थिएँ। अब म पनि त मतलब हाई ऱ्याङ्ककै मान्छे रहेछु भन्नु पऱ्यो। त्यो चाहिँ नि मतलब के हो भने ग्यादरिङमा म पुग्नु भने अनि त्यहाँ मैले केही कुरो बोलेँ होइन। अब प्रजातन्त्र आइसकेको छ, म पनि त ठुलै मान्छे भइसकेँ नि त्यतिखेर त। पञ्चायतको घोर विरोध गरेर कालो सुरी लेखा मान्छे म।
साँच्चै त पञ्चायतको तपाईँ त्यत्रो विरोध गरेको मान्छे होइन, पछि फेरि राजाको प्रत्यक्ष शासनकालमा तपाईँलाई त प्रशासक बनाएको थियो अरे त,
प्रशासक होइन, त्यो एउटा अनुगमन टोलीको चाहिँ अध्यक्ष बनाएको दौडा किसिमको हो, दौडा किसिमको, तर कानुन थिएन कि, त्यही कानुन नभएर छोडिदिएँ मैले,
दौडा किसिमको। ए कानुन नभएको कारणले।
कानुन नभएर छोडिदिएँ मैले।
त्यही त राजा ज्ञानेन्द्रले निकै मन पराउने मान्छे तपाईँ भन्ने सुने कि,
म पनि होइन, होइन राजा वीरेन्द्रले मन पऱ्यो, राजा महेन्द्रले मन पराउने मान्छे म। दिपेन्द्र मसँग चाहिँ तपाईँको चाहिँ चुरोट खाँदैन थियो अगाडि, रक्सी खाँदैन थिएँ।
त्यो त भन्नुभयो।
अनि दिपेन्द्रलाई मैले यसरी चाहिँ मतलब के सम्झाएको छु, अब गाली गरेर त भन्नु भएन युवराजतिर त्यतिखेर। मैले भने भोलिको राजा सरकार यो,
होइन सुन, त्यो भनिसक्नु भएको छ तपाईँले थर्काको कुरा।
अनि
तपाईँको अगाडि चुइक्क बोल्न नसक्ने दिपेन्द्रले अनिखेर आफ्नो पुरै वंशनाशै गर्यो होला नि त तपाईँको अगाडि, त्यो पनि बेलायतमा।
त्यो चाहिँ मलाई
नेपालमा भए त ल अर्कै कुरा होला, बेलायतमा पनि समेत। अब बेलायतमा हामीले अरू मान्छेलाई भेट्दा त वास्ता गर्दैनथ्यौँ, नेपालीहरूलाई भेट्दा त हु केयर्स भने जस्तो हुन्थ्यो नि त, अथवा ड्याम केयर भने जस्तो हुन्थ्यो कि भने त्यो ठाउँमा तपाईँले त्यसरी गाली गर्दाखेरि उहाँ त्यति संस्कारी भएर मतलब सम्झाउँदा त्यो भनेको टर्चर दियो नि।
हो त गाली गरे होइन, सम्झाउँदा मैले
रक्सी खाइरहेको मान्छेलाई तपाईँ सम्झाउनु जानु भनेको, सुन्नु न, रक्सी खाइरहेको मान्छेलाई तपाईँले सम्झाउनु भनेको टर्चर दिएको हो क्या।
हो
ड्रिङ्क एक प्याक कसैले गरेको छ र उसलाई तपाईँ सम्झाउन जानुहुन्छ भने टर्चर गरे हो।
होइन, मैले उहाँलाई अलिकति वर ढाकेर सरकार, मैले शिष्ट भाषामा भने सरकार भोलिको राजा हुने सरकारको यसरी पब्लिकली चाहिँ मतलब ड्रिङ्क गर्नु हुँदैन, यसले इमेज बिग्रिन्छ, सरकारले चाहिँ आफ्नो अनुशासनमा बस्नुपर्छ, बसिबक्सेन भने बदनाम हुन्छ, बुवाको बदनाम हुन्छ, राज संस्थाको बदनाम हुन्छ। सम्झायो, उहाँले बुझ्नुभयो। अब पछि मलाई न्युयोर्कमा भेट्दा मैले भनेँ नि तपाईँलाई, उहाँ चाहिँ मतलब के जर्जियाको चाहिँ नि के अरे यो ओलम्पिक हेर्न जानुभएको थियो, न्युयोर्कमा बस्नुभएको रहेछ। अनि नरेन्द्र विक्रम शाह भन्ने राजदूत थिए, नरेन्द्र विक्रम शाहको क्वार्टरमा बस्नु भएको छ उहाँ, युवराज हुँदै। त्यहाँबाट चाहिँ नि नरेन्द्र विक्रमले, ए भरतजी भोलि दिनभरि बस्नुहुन्छ युवराज मेरो कोठामा, तपाईँलाई इच्छा छ भने आउनुहोस् है। साथी भावनाले भने है, नत्र मैले इच्छा गरे पनि होइन वास्तवमा। उनले पनि अब के विचार गरेर दिनभरि पट्यार लाग्दो हो, युवराजलाई के प्रोग्रामै दिन सकेनन् होइन, अब फेरि जापानमा जानै हुँदैन, मेजर आर्मीको मेजर स्तरको चाहिँ सेक्युरिटी दिएछ उहाँलाई अमेरिकन उसले, अमेरिकन गभर्मेन्टले है। अब मेजर स्ट्यान्डर्डको चाहिँ आर्मीको सेक्युरिटी दिएपछि त उसले नसोधिकन बाहिर जान नपाइने, उसले प्रोग्रामै राखिदिन्छ एक दिन होइन, उहाँको अब जो यो न्युयोर्कमा कहाँ कहाँ जानुपर्ने त। त्यसपछि एक दिन केही नभए त पट्यार लाग्ने भयो। अब मतलब के भने अनि एक दुईजना साथीलाई भेटौँ भनेर गुण मलाई लगाउन नरेन्द्र विक्रम अहिले बित्नुभयो, उहाँ हुनुहुन्न अहिले, त्यतिखेर एम्बेसेडर हुनुहुन्थ्यो। भने मैले ठिक छ म आउँछु, म फेरि चिन्छु भने म एकछिन सोध्नुहोस् युवराज सरकारलाई सोध्नुहोस्, भरतजीलाई बोलाउँ कि नबोलाउँ भनेर, उहाँले हुन्छ भने म आउँछु भनेपछि फेरि सोध्नु भएको छ, ए ल ठिक छ भनेर मैले टाइम पाएँ। अनि म गएँ, भेटेँ, घन्टा डेढ घन्टा गफ गरेँ होइन। मेरो अगाडि चुरोट दुईचोटि अफर गरेको थियो, चुरोटको डब्बा खाएन युवराजले, खाएन।
खाएन है।
त्यही त, त्यस्तो व्यक्तिले कसरी दरबार हत्याकाण्ड गर्यो भन्ने कुरा। ल, मैले लास्ट एउटा प्रश्न सोधेँ अनि मैले तपाईँलाई बिदा दिएँ। ल सुन्नु, तपाईँ फर्केर
आज अनेक किसिमका कुराहरू आए, मूल कुरा आएन, मिक्स म्याक्स भयो,
ठिक छ, मिक्स हुन्छ नि त। नै मूल कुराहरू मेरो लागि त यो के भन्छ, तपाईँका कुराहरू ल्याउनु ठुलो कुरा भयो नि त,
मिक्स म्याक्स ठिक छ नि। अब त्यो यो रहनु नि पर्छ नि। अब भोलि मेरो जीवनकालपछि यी सबै कुरा नासिन्छन्।
नआउनु पनि सक्छ होइन।
मैले एउटा कुरो त पक्का भन्दै नि, बिचको कुरा गर्दा होइन, लङ आइल्यान्डको बिचमा मैले होइन
बार्बरा एडम्ससँग पौडी खेल्नुभयो,
मतलब के पौडी खेलेको थिएँ।
ठिक छ, म त्यहाँभन्दा पर गइनँ। तपाईँ फर्केर आउँदाखेरिसम्म रासोपा टुक्रिन्छ?
ए त्यो त टुक्रिन्न अहिले त्यस्तो म 6 हप्तामा आउँछु, उहाँको 6-7 महिना 10 महिना चल्छ अझ।
अनि देश बनाउने टिममा, अनि देश बनाउने टिम भनेर छुट्टै फोटो तिनजनाको मात्रै आयो, अनि रवि परेनन् भन्दैछन् फेरि यता।
ओ रवि त हुँदै होइन नि त, उनीहरूको टिमै होइन नि त्यो।
उनी देश बनाउने टिमको होइन, देश बनाउने टिमको होइन।
देश बनाउने टिम रविको आफ्नै टिम होला नि त, यिनको टिम एउटा फरक त्यो देखियो नि त।
ए बालेनको देश बनाउने टिम फरक, रविको देश बनाउने टिम फरक, तर यिनीहरूबिच शक्ति सङ्घर्ष सुरु भयो होइन, एकदमै पाकिरहेछ केही भन्छ नि।
भयो एकदम पाकिरहेछ, किनभने बागमतीको चाहिँ प्रदेशको चाहिँ नि चुनाव देखिहाल्नु भने अब सुदूरको हेर्नुहोस्, सुदूरपश्चिम हुँदैछ, अब चुनावको नतिजाले देखाउँछ। त्यो त बिस्तारै बिस्तारै पाकिरहेको। त्यो त मैले सुरु यिनीहरू जोइन गर्ने बित्तिकै भने होइन, नर्थ पोल र साउथ पोल यस कसरी जुट्यो, यो जुट्न सक्ने अवस्था पनि छैन। र यिनीहरू चाहिँ मतलब तुरुन्तै चाहिँ मतलब यो नर्थ पोल साउथ पोल जुट्दैन है, जोड्दैन, यो जस्ताको तस्तै यताको यसो यस्तोको यसै जुटेको देखिएको मात्रै हो।
ए दुईतिरबाट ठेलेर मात्रै अहिले जुट्या जस्तो देखिएको, त्यो ठेल्नेहरूले छोडिदियो भने त्यो आफै छुटिन्छ।
कहाँ ठेल्ने छोड्नै पऱ्यो नि त्यो भ्रम। नर्थ पोल साउथ पोल कहिले जुट्छ? जुटेको भ्रम पार्दैन तपाईँलाई। अब बुझ्नु, जुटेको छैन यिनीहरू, सुरु दिनदेखि जुटेको छैन। यदि सुरु दिनदेखि जुटेको मतलब जुटेको हो भने हेर्नुहोस् त, उसको चाहिँ मतलब पार्टी अफिसमा गएका छन्, सदस्यता लिएका छन्। अहिले पनि तपाईँ एउटा नोट गर्नुहोस्, अहिलेको पनि नियमावलीमा तपाईँको चाहिँ नि वरिष्ठ
नेता
नेता छैन। अब कहाँ आयो त यिनी?
ए पार्टीको विधानमा वरिष्ठ नेता छैन, विधान संशोधन गर्ला नि त उसमा अधिवेशनमा, महाधिवेशनमा।
छैन, देखिएन। मैले अधिवेशनमा संशोधन गरिन्जेल त तपाईँको चाहिँ नि मतलब के भनेदेखि त यिनी त माइनस भयो त। यो त स्पेसल मतलब गरेर फलानुमा अनुमोदन गर्ने गरी हामीले वरिष्ठ नेता राख्यौँ भनेर यिनीहरूले रेजोल्युसन पास गर्नुपर्छ। के कुरा ठट्टा हो त यो भने, केटाकेटी खेलाइ हो। मन लाग्दा वरिष्ठ भन्ने, मन लाग्दा चाहिँ फालिदिने। उसले नि त बुझ्यो होला नि, बालनले पनि
तिनजनाले देश बनाउँदो रहेछ नि त, के मजाक चलिरहेको छ नि।
त भइहाल्यो त। अब बनाउनु त एउटैले हो कि, राजा महेन्द्र को थिए त? एउटै थियो।
एउटाले उहाँ एउटा एक्लैले बनाएको हो र होइन नि सर, उहाँको भिजन हो नि, तर बनाउनु त काम गर्ने त अरूले हो नि।
कसले? त्यो ठिक छ त, ठिक छ। अरू उहाँले नि त आफ्नो तिनजनाको भिजन देखायो होला नि, तपाईँ किन चाहिँ डाउट भयो तपाईँलाई?
ल, thank you very much.
हस्, धन्यवाद।